किन ध्रुव देखियो भन्ने कुरा चाहिँ त्यसको एउटा अर्को छुट्टै विषय हो। तर हामीलाई लागेको के हो भने यस्तो देखिन हुँदैन थियो, होइन। हाम्रो समस्या अर्कोतिर छ, हामी अर्कैतिर चाहिँ लडाइँ लड्दैछौँ जस्तो लाग्छ। कि यो जेनजी मुभमेन्टले जुन विषयवस्तु उठाएको थियो, जेनजी आन्दोलनले, त्यसले दुई तिनवटा कुरा उठाएको थियो। एउटा चाहिँ त यसले इकोनोमीमा बेरोजगारीको कुरा जुन छ त्यो कुरा उठायो। अर्को कुरा यसले नेपोटिजमको कुरा उठायो, करप्सनको कुरा उठायो। हाम्रा समस्या यहाँ हो। जबसम्म ठुला राजनीतिक पार्टीहरू, जुनसुकै राजनीतिक पार्टीहरूले पनि आफ्नो कार्यकर्ता र नेतालाई उत्पादनसँग जोड्दैन, होइन, त्यो खालले चाहिँ त उत्पादनसँग जोडिएका नेता तथा कार्यकर्ता र त्यसले भोलि चाहिँ त त्यहाँबाट चाहिँ त अवकाश लिँदाखेरि पनि उत्पादनमा गएर कहीँ न कहीँ जोडिने खालको सिस्टम निर्माण गर्न सक्दैन। त्यतिखेर त्यो पार्टी पनि काम लाग्दैन, मुलुक पनि चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने हो हाम्रो। यो कसको विकल्प नभन्दा नि हामी मुलुकको इकोनोमी त्यसको लागि के हो त भन्दाखेरि निजी क्षेत्रमा काम गरेका संस्थाका सङ्गठनहरू जुन पार्टीले बनायो त्यो आवश्यक छ भनेर बनायो। अहिलेको युवाले मैले अघि भने यो एउटा एकै ठाउँ बसेर कम्प्युटरमा 4 घन्टा काम गर्छ, एउटा प्रोजेक्ट कम्प्लिट गर्छ, त्यसपछि ऊ स्वतन्त्र हुन चाहन्छ भने उसलाई हाम्रा कानुनले, हाम्रा ऐनहरूले, हाम्रो ट्याक्स सिस्टमले, हरेकले उसलाई चाहिँ त त्यो खालको चाहिँ त व्यवस्था मिलाइदिनु पर्नेछ। अनि सोसाइटी, संसार यो मोडेलमा जाँदैछ भने हामी त्यो मोडेलमा जानको निम्ति पार्टीलाई त्यहाँभित्र यो ढङ्गबाट जानुपर्छ भन्ने कुरा एजेन्डाहरूलाई त्यहाँभित्र हाल्न चाहन्छौँ र पार्टीलाई हामी निजी क्षेत्रले के सोच्दैछ भन्ने कुरामा जोड्न चाहन्छौँ। त्यसो भएको हुनाले मैले के भन्छु भन्दा पार्टीका सबै गुटहरू, उपगुटहरू बन्दैछन् भने पनि तिनीहरूले त निजी क्षेत्रलाई खोज्नु पर्यो। हामी पार्टीका गुटमा गएर टाँसिने होइन। यत्रो महाधिवेशन हुँदैछ, सबै मान्छेहरू चाहिँ कोही केपी ओली जिन्दाबाद को फोटो राखेर केपी ओली जिन्दाबाद भनेको छ, कोही ईश्वर पोखरेल जिन्दाबाद, कोही अर्को नेताको फोटो राखेर हिँडेको छ। हामी के भन्दैछौँ त भन्दाखेरि अहिलेको मुखरित एजेन्डा भनेको उद्योगी व्यवसायी र समस्या निजी क्षेत्र इकोनोमी हो भने अब उद्योगी व्यवसायहरू, निजी क्षेत्र जो उद्यममा जोडिया छ, जो व्यवसायमा जोडिया छ, त्यो मान्छेहरूको उपस्थिति प्रमुख कुरा हो है। पार्टीभित्रको छलफल छ। निजी क्षेत्रको सम्पत्तिमाथि जुन हमला भएको छ, क्षति भएको छ, इन्सुरेन्सले दिएर उसको जति इन्सुरेन्सले दिएपछि पुग्दैन त्यो राज्यले तिर्दिनुपर्छ।
त्यो राज्यको सामर्थ्य छ यहाँ?
हो, तिर्नु पर्यो। त्यति ठुलो क्षति पनि होइन, 20-25 अरबको कुरा कति छ होइन, त्यो चाहिँ राज्यले त्यसको चाहिँ क्षतिपूर्ति दिनुपर्छ।
नमस्कार, कार्यक्रम the point of भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आइसकेको छ। महाधिवेशनको सम्मुखमा दुईटा ध्रुव प्रष्ट रूपमा देखिसकेका छन्। यो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्छ भन्ने अझै पनि नेताहरूले आफ्नो धारणा सार्वजनिक गरिरहनु भएको छ। तर विभिन्न पक्ष र विपक्षमा कार्यकर्ताहरू डिभाइड हुँदा के सर्वसम्मत नेतृत्व चयन हुन सक्छ, यी लगायतका विषयहरू अझै पनि यथावतै छन्। यद्यपि यो तयारी भने अब अन्तिम चरणमा पुगेको छ। नेकपा एमालेको महाधिवेशन सम्बद्ध हामीले विभिन्न नेता र पदाधिकारीहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग तथा व्यवसाय महासङ्घका अध्यक्ष भगीरथ सापकोटा। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
मैले अघि पनि भने महाधिवेशन एकदमै लागिसकेका छ होइन? पक्ष विपक्षमा नेता कार्यकर्ताहरूले आफ्नो नेताहरूको फोटो राखेर त्यो कित्ता क्लियर गर्ने अवस्था पनि बनिसकेका छ। यो एमालेमा यस्तो परिस्थिति किन बन्यो? एक ढिक्का भएर पार्टी अगाडि बढ्नुपर्ने अवस्थामा यो दुईटा ध्रुव किन देखियो?
होइन, हामीलाई चाहिँ कस्तो लागेको छ भने यो किन ध्रुव देखियो भन्ने कुरा चाहिँ त्यसको एउटा अर्को छुट्टै विषय हो। तर हामीलाई लागेको के हो भने यस्तो देखिन हुँदैन थियो, होइन। हाम्रो समस्या अर्कोतिर छ, हामी अर्कैतिर चाहिँ लडाइँ लड्दैछौँ जस्तो लाग्छ। कि यो जेनजी मुभमेन्टले जुन विषयवस्तु उठाएको थियो, जेनजी आन्दोलनले, त्यसले दुई तिनवटा कुरा उठाएको थियो। एउटा चाहिँ त यसले इकोनोमीमा बेरोजगारीको कुरा जुन छ त्यो कुरा उठायो। अर्को कुरा यसले नेपोटिजमको कुरा उठायो, करप्सनको कुरा उठायो। हाम्रा समस्या यहाँ हो, हामी लड्नु पर्थ्यो यहाँ, तर हामी छलफल अन्त्य गर्दैछौँ, होइन। यो हुनुहुन्न भन्ने हो कि हाम्रो चाहिँ।
आजको दिनमा यहाँको पार्टी अध्यक्ष, यहाँ त 23वटा जनवर्गीय सङ्गठनमध्येको एउटा सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
विधान संशोधन गरेर दुधु कार्यकाल फेरि तेर्याउने पनि प्रयत्नको लागि उहाँ चाहिँ ललितपुरको गोदावरीको पछिल्लो दोस्रो विधान महाधिवेशनबाट नीतिगत रूपमा नै अब उहाँ आउनका लागि बाटो खुल्ला गरेर पनि आउनु भएको छ।
एकातर्फ पार्टीभित्र एउटा भोइस होइन, उहाँले अब आराम गर्नुपर्छ, उहाँले पार्टीमा पुर्याउनु भएको योगदानलाई सधन्यवाद ज्ञापन गर्दै उहाँ सर्वमान्य नेता बन्नुपर्छ र पछिल्लो जेनजी मोमेन्टको पनि आवाजलाई सम्बोधन गर्नका लागि युवा नेतृत्वको पङ्क्ति चाहिँ अगाडि आउनुपर्छ भन्ने खालको आवाज पनि आइरहेको छ। तर तपाईँहरू भने अध्यक्ष ओलीको विकल्प छैन भन्ने हिसाबले हिँडिरहनु भएको छ। यो केही नेताहरूको मात्रै आवाज हो कि सीमित कार्यकर्ताहरू वा उहाँको वरिपरि लाभ लिने वर्गको मात्रै आवाज हो यो?
होइन, हामीले अध्यक्ष ओलीको विकल्प छैन भन्ने भन्दा नि हामीले मुलुकमा जबसम्म ठुला राजनीतिक पार्टीहरू, जुनसुकै राजनीतिक पार्टीहरूले पनि आफ्नो कार्यकर्ता र नेतालाई उत्पादनसँग जोड्दैन होइन, त्यो खालले चाहिँ त उत्पादनसँग जोडिएका नेता तथा कार्यकर्ता र त्यसले भोलि चाहिँ त त्यहाँबाट चाहिँ त अवकाश लिँदाखेरि पनि उत्पादनमा गएर कहीँ न कहीँ जोडिने खालको सिस्टम निर्माण गर्न सक्दैन, त्यतिखेर त्यो पार्टी पनि काम लाग्दैन, मुलुक पनि चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने हो हाम्रो। यो कसको विकल्प नभन्दा नि हामी मुलुकको इकोनोमी त्यसको लागि के हो त भन्दाखेरि निजी क्षेत्रमा काम गरेका संस्थाका सङ्गठनहरू जुन पार्टीले बनायो त्यो आवश्यक छ भनेर बनायो, त्यसले निजी क्षेत्रसँग जोड्ने जुन प्रयत्न गर्यो, अब पार्टीको सेन्टरसँग पनि त्यसले जोड्नुपर्छ भन्ने हो कि हाम्रो।
जस्तो एक समय चाहिँ के थियो भने कम्युनिस्टहरू होल टाइमर कार्यकर्ता हुन् भनेर भन्थे कि कुनै पनि पेसा व्यवसाय रोजगारमा लागेको मान्छे त्यो कहाँ कम्युनिस्टहरूको सङ्गठित सदस्य बन्नै सक्दैन भन्ने खालको एक किसिमको भाष्य थियो। तर बिस्तारै बिस्तारै होइन, यसो गर्दाखेरि त हामी फेरि त्यही पुँजीवादी अर्थतन्त्रलाई टेकेका वर्गहरूकै भरमा चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नुपर्ने खालको अवस्थामा पुग्यौँ हामी। तसर्थ अब चाहिँ उत्पादनमा जोड दिनुपर्छ, समृद्धिका कुराहरू आउन थाले यहाँ, होइन? तपाईँहरू जस्तो व्यवसायीहरू चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ आबद्धता भएर पार्टीलाई योगदान पुर्याउनुपर्छ, पार्टीले मुलुक निर्माण गर्ने सवालमा चाहिँ हाम्रो पनि भूमिका हुनुपर्छ भन्ने खालको हिसाबले त्यो अनुसारको नीति र नारा तय गरेर हिँड्नु भएको छ। यहाँले अब अहिले 11औं महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्यको दावेदारी गरिरहँदाखेरि स्वस्थ राजनीति गर्ने हो, उद्योग धन्दा खोल्ने हो भन्ने खालको नारा पनि यहाँले अगाडि क्वाइन गरेर हिँड्नु भएको छ, होइन? यो नारा तय गर्नुपर्ने खालको अवस्था किन बन्यो?
यस्तो छ, हामीले चाहिँ एमालेको जस्तो नेपालको सबै पुरानो राजनीतिक पार्टी र शक्तिशाली राजनीतिक पार्टी जो कार्यकर्ता पङ्क्तिमा जनताको पङ्क्तिमा भिजेको पार्टी छ नि, त्यसको पोलिसी लेभलमा छलफल हुने निकायमा अबको समाजवाद नयाँ जुन उसले चाहिँ त विधान महाधिवेशनले पास गरेर आयो, हाम्रो चरित्रको हाम्रो विशेषताको समाजवाद भन्यो, त्यसको व्याख्या नै हामीले चाहिँ पूर्ण गर्नुपर्ने आवश्यक छ कि। त्यो के हो त भन्दाखेरि अब अहिले हामी जुन संरचनामा छौँ, मल्टिपार्टी डेमोक्रेसीमा छौँ अथवा हामी चाहिँ त लोकतन्त्रमा छौँ, हाम्रो पार्टी त्यहीँभित्रबाट चाहिँ यो हामीले नेपाली विशेषताको समाजवादमा जाने हो भन्ने हो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला हामीले पुँजीको विकास गर्नु पर्यो होइन। पुँजीको विकास गर्ने भनेको के हो त भन्दा निजी क्षेत्रको विकास हो। अनि पुँजीको विकास भइसकेपछि के हुन्छ त भन्दा त्यो राज्यमा पुँजी राज्य बलियो हुन्छ र त्यो बलियो राज्यले बल्ल तलका त्यो विभेदहरूमा चाहिँ त पैसा खर्च गर्न सक्छ। यदि त्यो बलियो राज्य बनाउने हो भने त्यसको जगमा त निजी क्षेत्र बलियो बनाउनु पर्यो। त्यसो भएको हुनाले हामीले इकोनोमीको कुरा यो उठाएका हौँ। र स्वस्थ राजनीतिको कुरा मैले के भने तपाईँले भनेको स्वस्थ राजनीति के हो भन्दाखेरि यदि तपाईँ निष्कलङ्क मान्छे, निष्पक्ष पार्टी, जस्तै तपाईँले हिन्दू धर्मका जोगीहरूले कुनै तिनीहरूको स्वार्थ हुन्छ धर्म प्रचार गरेर हिँडेको छ, अर्को मुस्लिम धर्मका जोगीहरू धर्म प्रचार गरेर हिँडेको छ, अर्को क्रिस्चियनको पनि त्यस्तै, अथवा बुद्धिस्ट धर्मको तिनीहरू भिक्षुहरू आफ्नो धर्म प्रचार गरेर हिँड्छ, पर्सनल इन्ट्रेस्ट केही हुँदैन। त्यस्तै राजनीतिक पार्टी र त्यतिको नेता त्यस्तो हुनु पऱ्यो कि त्यो राज्यमा पैसा खर्च हुँदा जम्मा हुँदा बित्तिकै त्यो तल चाहिँ त्यो समाजमा भएका विभिन्न विभेदहरू छ, खाना पाउने नपाउनेको, लाउन पाउने नपाउनेको, शिक्षा राम्रो हुने र नपाउनेहरूको, स्वास्थ्य राम्रो हुनुपर्ने र नपाउनेहरूको, जाति र जनजातिको, दलित र उपल्लो वर्गको यो जुन विभेद छ त्यसमा पैसा खर्च गर्नु पर्यो, त्यसलाई उठाउनु पर्यो, त्यसको जीवनस्तर उठाइदिनु पर्यो। त्यसको लागि त पहिला पैसा चाहियो राज्यमा। हो, त्यो विषयमा छलफल हुनु पर्यो होइन। त्यो विषयमा छलफल हुने र यसलाई चाहिँ त गर्नको निम्ति समृद्ध बनाउनको निम्ति नेपाली चरित्रको समाजमा नेपाली क्यारेक्टर चिन्न पर्यो। नेपाली क्यारेक्टर अहिले तपाईँहरू म इन्फर्मल कुरा पनि गर्दैछु, नेपाली क्यारेक्टर के के हुन् इकोनोमीका भन्दाखेरि हाम्रो कृषि हो, हाम्रो पर्यटन हो, हाम्रो ऊर्जा हो, हामीसँग भएको सूचना प्रविधि हो, हामीसँग भएको खनिज र त्यसको बसमा आधारित उद्योगहरू हो। और यो यसलाई सेन्ट्रलाइज गरेर हामी नियम कानुनहरू संशोधनहरू सबै गर्नु पर्यो, त्यसलाई निजी क्षेत्रसँग जोड्नु पर्यो होइन, लिङ्क गर्नु पर्यो। यसको लागि हामीले के भन्दैछौँ भने अघि नै तपाईँले भने जस्तो हामीले पार्टीभित्रको गुट उपगुट, यो नेता त्यो नेता होइन, त्यो जुनसुकै नेता भए पनि, चाहे केपी कमरेड हुनुहोस् चाहे ईश्वर पोखरेल हुनुहोस्, हामी जस्ता संस्थागत निजी क्षेत्रसँग जोड्न सक्ने त्यो समुदायसँग घुमेकालाई खोजेर ल्याउनु परेको त्यो छलफल गर्नको निम्ति।
आजको दिनमा तपाईँको पार्टी नेतृत्वले चाहिँ पार्टी कार्यालय स्थापना गर्ने सवालमा एउटा व्यवसायीसँग हात माग्नुपर्ने परिस्थितिको विकास भएको छ। कार्यकर्ताहरू यदि उत्पादनशील क्षेत्रमा व्यवसाय गर्ने गरी आफ्नो आत्मनिर्भर बनेर अगाडि बढ्थ्यो भने आज व्यवसायीहरूसँग हात माग्नुपर्ने अवस्था थिएन होला नि। नीतिगत तहमै आफ्ना एमाले भित्रका कार्यकर्ताहरूलाई चाहिँ समृद्धशाली बनाउनका लागि चाहिँ यहाँ एउटा वाणिज्य विभागको चाहिँ एउटा नेतृत्व गरेको तहमा पुगेको व्यक्ति एउटा पार्टीको होइन, आफ्नो पार्टीका कार्यकर्ताभित्र आर्थिक रूपमा सबलीकरण गर्ने सवालमा यो यो कुरा चाहिँ मेरा एजेन्डाहरू हुन्, यसलाई चाहिँ पार्टीले इन्क्लुड गर्नुपर्छ भन्ने खालका दृष्टान्तहरू के छन् यहाँसँग?
होइन, मैले अघि नै भने कि हाम्रा इस्युहरू भनेको के हो भने हाम्रो चरित्रको इकोनोमी भनेको 5वटा फन्डामेन्टल कुराहरू छ होइन। अनि ती कुराहरूलाई आवश्यक पर्ने ऐनहरू, कानुनहरू, नियमहरू सबै संशोधन गर्नुपर्ने छ। अहिले भएकाले काम गर्दैन। एक दोस्रो कुरा अहिलेको अर्थतन्त्रको क्यारेक्टरै कस्तो बनेर गयो भने अब हामी जान पर्ने अर्थतन्त्रको ढाँचा भनेको यो डिजिटल इकोनोमीमा हो होइन। अब हामी जानुपर्ने भनेको सर्कुलर इकोनोमीमा, हामी जानुपर्ने भनेको गी इकोनोमीमा हो होइन। त्यो अहिलेको युवाले मैले अघि भने यो एउटा एकै ठाउँ बसेर कम्प्युटरमा 4 घन्टा काम गर्छ, एउटा प्रोजेक्ट कम्प्लिट गर्छ, त्यसपछि ऊ स्वतन्त्र हुन चाहन्छ भने उसलाई हाम्रा कानुनले, हाम्रा ऐनहरूले, हाम्रो ट्याक्स सिस्टमले हरेकले उसलाई चाहिँ त त्यो खालको चाहिँ त व्यवस्था मिलाइदिनु पर्नेछ। अनि सोसाइटी संसार यो मोडेलमा जाँदैछ भने हामी त्यो मोडेलमा जानको निम्ति पार्टीलाई त्यहाँभित्र यो ढङ्गबाट जानुपर्छ भन्ने कुरा एजेन्डाहरूलाई त्यहाँभित्र हाल्न चाहन्छौँ र पार्टीलाई हामी निजी क्षेत्रले के सोच्दैछ भन्ने कुरामा जोड्न चाहन्छौँ। त्यसो भएको हुनाले मैले के भन्छु भन्दा पार्टीका सबै गुटहरू उपगुटहरू बन्दैछन् भने पनि तिनीहरूले त निजी क्षेत्रलाई खोज्नु पर्यो। हामी पार्टीका गुटमा गएर टाँसिने होइन, उनीहरूले खोजेर उनीहरूले राख्न पर्यो कि निजी क्षेत्रलाई। किन तपाईँलाई थाहा छ, हिजो मन फुकाएर सहयोग गर्ने निजी क्षेत्रका व्यवसायहरू आज ओठ चाहिँ त बिचरा चाहिँ कालो बनाउँदै हिँड्ने अवस्था त छ नि त।
खोजी खोजी
पोजिसन यस्तो अवस्थामा छ। हिजो जसले सपोर्ट गरे ती मान्छेहरू आजका तिनका ओठहरू हेर्नुहोस् त कस्तो छ, साराका उद्योग धन्दाहरू जलेको छ, इकोनोमिक किसिमले अप्ठ्यारोमा परेको छ, ब्याज तिर्न सकेका छैन, इन्ट्रेस्ट तिर्न सकेका छैन, लिलामीमा गएको छ। 15 लाख मान्छेले चाहिँ त लोन लिएको छ ब्याङ्किङ सिस्टमबाट, 2 लाख मान्छे ब्ल्याक लिस्टमा चढेको छ। त्यो 2 लाख मान्छे त त्यहाँ आन्दोलनकारी भइसकेको छ। अनि यो इस्युमा छलफल गर्नु पर्दैन, हामी जानुपर्ने त्यहाँ होइन। हो त्यसैको लागि हामी त्यहाँ हाम्रो उपस्थिति भनेको यही हो, हाम्रो इस्युहरू भन्ने हो कि।
आजको दिनमा तपाईँले भन्नुभयो व्यवसायीहरूलाई खोजी खोजी कुनै पनि दलले लिएर आउनुपर्छ र उसको योगदानलाई चाहे त्यो दल समृद्ध बनाउन होस्, चाहे त्यो मुलुक समृद्ध बनाउने बाटोमा किन नहोस्, उनीहरूलाई उपयोग गर्नुपर्छ, उनीहरूको सहयोग लिनुपर्छ भन्नुभयो। तर आजको दिनमा एउटा दल सम्बद्ध कुनै एउटा व्यवसाय सुरक्षित हुने वातावरण नै छैन। चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो अरू कुनै दलको नाममा होस्, उसले म यो पार्टीलाई योगदान गर्छु भन्ने नाममा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङको दोष के थियो होला र? तर उनका यति धेरै आउटलेटहरू जलाइए एमालेलाई सहयोग दिएको नाममा, होइन? तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, तपाईँको मुनाफाबाट जसलाई व्यवसाय जसलाई मन लाग्छ तपाईँले सहयोग गर्न पाउने तपाईँको नागरिक हक छ, होइन? आखिरी हामीले माथि लिएर त कहीँ जाँदैनौँ नि त, यही समाजको इन्टिटीलाई नै बाँड्ने हो नि हामीले। तर आज राजनीतिक दलहरूलाई सहयोग गर्ने वातावरण नभएको अवस्थामा अनि तिनै व्यवसायलाई खोजेर दलमा ल्याउनुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ, यो समय सापेक्ष तर्क हो यो?
यस्तो हो। यसमा चाहिँ त मैले अस्ति एउटा प्रधानमन्त्रीले चाहिँ बोलाएको कार्यक्रममा बोलाएको थिएँ। हामी के हो भन्दा निजी क्षेत्र के हो भन्ने कुरा ट्याक्कै हामीले तपाईँहरूलाई, हामीले समाजलाई, त्यो युवा पुस्तालाई, त्यो राजनीतिक पार्टीलाई बताउन सकेका छैनौँ। त्यो निजी क्षेत्र भनेको यस्तो हो कि त्यसले राज्यलाई, जस्तै तपाईँले मिनबारजीको नाम लिनुभयो, उहाँले देशभरि 35वटा स्टोर बनाउनु भएको थियो। 35वटा स्टोरले प्रत्येक दिन राज्यलाई ट्याक्स तिर्थ्यो, हजारौँ मान्छेलाई चाहिँ त त्यहाँ रोजगारसँग जोडेको थियो। हो, भोलि मिनबारजीको मृत्यु भयो भने पनि त्यो 35वटा स्टोरले के गर्थ्यो भन्दाखेरि राज्यलाई ट्याक्स तिर्थ्यो र रोजगारी दिने कुरालाई अन्त्य थियो। त्यस पछाडि पनि के गर्थ्यो भन्दा उहाँले के गर्नुभएछ त अन्ततगत भन्दाखेरि राज्यलाई समृद्ध बनाउने एउटा मेसिन बनाइदिनु भयो हो, एउटा मेसिन बनाउनु भयो। त्यसको प्रतिनिधि पात्रको रूपमा मिनबारजी हुनुभयो। अनि त्यो मेसिनले राज्यलाई ट्याक्स तिरिरहेको छ र राज्यलाई समृद्धि बनाइरहेको छ, मान्छेलाई रोजगारमा जोड्दै गर्छ, त्यो रोजगारमा जोडिएको मान्छेले पनि ट्याक्स तिर्छ भने अनि त्यो पैसा जहाँ राज्यमा जम्मा हुन्छ त्यो तल हामीले चाहिँ त जहाँ विभेद छ त्यहाँ खर्च गर्ने हो भने निजी क्षेत्र भनेको त ले बनाएको चिज भनेको त राज्यको सम्पत्ति हो, राज्यको हो, त्यो निजी क्षेत्रको होइन। त्यसको संरक्षण गर्ने जिम्मा कसको हो त भन्दा राज्यको। राज्यले सकेन भने हामीले बताउन सक्नु पर्थ्यो समाजको हो, सोसाइटीको हो, तपाईँ जस्ता मिडियाको पनि हो कि त्यो हाम्रो सम्पत्ति हो है, हाम्रो पुस्तालाई, हाम्रो जेनेरललाई, अब आउने जेनेरेसनलाई पनि समृद्धि बनाउने त्यो मेसिन हो है, त्यो मेसिनको संरक्षण हामीले गर्नुपर्छ भन्ने कुरा हामी बताउन सकेनौँ। निजी क्षेत्र भन्ने यो भन्ने हामीले बुझाउन सकेनौँ। हामीले के बतायौँ भन्दा मिनबहादुर र त्यो एमालेलाई दिएको पैसा बतायौँ कि त्यो के चिज हो भन्ने बताउन सकेनौँ जस्तो लाग्छ।
आजको दिनमा यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओली झन्डै 11 वर्ष पार्टीको नेतृत्वमा हुनुहुन्छ र 6 वर्ष करिब करिब प्रधानमन्त्री बनेको हामीले डेटाहरू हेर्छौँ, हैन? यति लामो समय प्रधानमन्त्री बनेको व्यक्ति यो मुलुकको रोजगारी सिर्जना गर्न सक्ने सवालमा, आर्थिक समृद्धिको पाटोमा अलिकति बढी मुखर भएर व्यावसायिक एजेन्डाका हिसाबले अगाडि आउन सक्नु भएन र त्यसमा चाहिँ तपाईँहरू जस्तो उद्योग व्यवसायको नेतृत्व गरेका व्यक्तिहरू जो एमालेमा आबद्ध हुनुहुन्छ, तपाईँहरूले अलिकति सुझाव दिन नसक्नु भएको हो कि रोजगारी सिर्जना गर्ने सवालमा, मुलुकभित्रै आर्थिक समृद्धिका आधारहरू तय गर्ने सवालमा, किनभने आज यति धेरै युवाहरू विदेशमा गइरहेका छन्, व्यवसायहरू पलायन हुने अवस्थामा छन्, भएकै व्यवसायहरूको लगानी सुनिश्चित हुने हो कि नहुने हो अवस्था छ। यो वातावरण चाहिँ लगानी मैत्री बनाउनुपर्छ। यसका लागि अधिकतम प्रयास चाहिँ तपाईँ नेतृत्वको सरकारमा हुँदा, तपाईँ नेतृत्वको पार्टीमा हुँदाखेरि चाहिँ गर्नुपर्छ भन्ने खालका सल्लाह सुझावहरू यहाँहरूले दिनु भएन या दिँदाखेरि पनि उहाँले त्यति ग्रहण गर्नुहुन्न?
होइन, यस्तो छ, हामीले पार्टीले यो सङ्गठन बनाएपछि 69 सालमा हामीले बनाएको हो, तर त्यस पछाडि यो सङ्गठनले त्यो पार्टीलाई त्यो दबाब सिर्जना गर्न सक्ने किसिमले सङ्गठितै हुन सकेका थिएन। गएको 2 वर्षदेखि हामी यो सङ्गठनलाई यति सशक्त सङ्गठनको रूपमा विकास गरिसकेका छौँ कि जबरजस्त रूपमा पार्टीले अब यो सङ्गठनले हामीलाई प्रेसर गर्छ है होइन भन्ने पोजिसनमा हामीले यो सङ्गठन बनाएको छौँ। अझ अझ मजबुत बनाउनुपर्छ भन्ने लाग्छ। र त्यस कारणले अब हामीले चाहिँ अहिले पनि मैले भने नि, तपाईँले कुरा उठाउनु भयो, हामीले यत्रो महाधिवेशन हुँदैछ, सबै मान्छेहरू चाहिँ कोही केपी ओली जिन्दाबाद को फोटो राखेर केपी ओली जिन्दाबाद भनेको छ, कोही ईश्वर पोखरेल जिन्दाबाद, कोही अर्को नेताको फोटो राखेर हिँडेको छ। हामी के भन्दैछौँ त भन्दाखेरि अहिलेको मुखरित एजेन्डा भनेको उद्योगी व्यवसायी र समस्या निजी क्षेत्र इकोनोमी हो भने अब उद्योगी व्यवसायहरू निजी क्षेत्र जो उद्यममा जोडिएको छ, जो व्यवसायमा जोडिएको छ, त्यो मान्छेहरूको उपस्थिति प्रमुख कुरा हो है। पार्टीभित्रको छलफल त्यहाँ लैजाउँ है, पार्टीलाई यतातिर धकलौँ है। त्यस कारणले यो अटो चाहिँ त हामीले चाहिँ बिस्तारै चाहिँ त यसलाई चेन्ज गर्दै लान सक्छ। हाम्रो चुनौतीहरू फरक हुन्। हामी जुन चुनौतीमा जानु पर्थ्यो त्यता छलफल नगरेर अन्तै गएको छौँ भनेर हामीले हाम्रा विषयहरूलाई क्याम्पेन गरिरहेको छौँ। अहिले त्यही अवस्था हो।
अब भोलि पार्टी नेतृत्वको सङ्गठनभित्रै जाने गरेको यहाँले दाबी पनि प्रस्तुत गर्नुभएको छ, अर्थात् नेकपा एमालेको आसन्न महाधिवेशनबाट केन्द्रीय सदस्यमा यहाँको दाबी पनि हामी सुन्छौँ बाहिर, होइन? अब यहाँहरू जस्तो एउटा व्यावसायिक छविको मान्छे भोलि पार्टी नेतृत्वमा पनि जाँदै गर्दाखेरि त्यो पार्टीलाई समृद्ध बनाउने र पार्टी सँगसँगै मुलुकलाई समृद्ध बनाउने एजेन्डाहरू चाहिँ के के हुन्?
होइन, तपाईँले भनेको पहिला कुरा एक त हामी म मात्रै होइन, म एक्लै जाने मात्रै कुरा होइन, निजी क्षेत्रको कम्तीमा 20-25 जना साथीहरू त्यहाँ उपस्थित हुनुपर्छ होइन। त्यसलाई पार्टीलाई त्यो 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 खालले हामीले चाहिँ त अब इस्युहरूलाई चाहिँ त्यहाँ छिराउनको निम्ति। नम्बर 2, अर्को कुरा के हो त, हामीले उठाउने एजेन्डा के हो त भन्दाखेरि मैले भने नि हामीसँग हाम्रै क्यारेक्टरको इकोनोमीका फन्डामेन्टल कुराहरू छ होइन, ती कुराहरूलाई पार्टीले चिन्नुपर्छ, पार्टीले चिन्न पर्यो होइन, त्यसपछि राज्यले पनि चिन्न पर्यो र त्यसलाई अनुकूल हुने ऐनहरू कानुनहरू चाहिँ त ट्याक्सका सिस्टमहरू सबै कुरालाई चाहिँ बदलेर लानु पर्यो। अहिले त्यति नै हो। अहिले हामीसँग भएको फन्डामेन्टल अघि मैले भने 5वटा कुराहरू छ। यो हाम्रो क्यारेक्टर हो, हाम्रो स्ट्रेन्थ हो, हाम्रो इकोनोमीको स्ट्रेन्थ हो।
त्यसलाई अनुकूल हुने खालका ऐन कानुन नियम सबै कुराहरूलाई चाहिँ त ढालेर लानुपर्छ।
अहिलेको जेन्जी मुभमेन्ट पश्चात चाहिँ व्यवसायहरू अलिकति धर्मर धर्मर होइन, पुराना लगानीकर्ताहरू पनि अलिकति असुरक्षित बनेको, नयाँ लगानीकर्ताहरू त यो इन्भाइरोमेन्टै छैन भन्ने खालको अवस्था छ भने हामीले बाह्य लगानी भित्याउनु पर्ने जुन राष्ट्रिय योजनाहरू छन्, राष्ट्रिय महत्त्वाकांक्षी परियोजनाहरू छन् होइन, बाह्य लगानी ल्याएर चाहिँ ठुला ठुला खालका मल्टिनेसनल प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्न सकिने खालका आधारहरू सरकारले तयार गर्न सक्छ भनिराखेका छन्। तर त्यो वातावरण नै छैन भने हाम्रो जस्तो मुलुकमा बसेर आर्थिक समृद्धिको कुरा अलिक असौधिलो कुरा भयो, हामी त समय सापेक्ष हुन सकेनौँ या हाम्रो सोसाइटीको आवश्यकताभन्दा हामी धेरै पर छौँ, हामी त्यो तयारी अवस्थामै छैनौँ भन्ने खालका बहसहरू पनि छन्। त्यसका लागि व्यवसायीलाई म सुरक्षित छु भन्ने खालको वातावरण बनाउने सवालमा एउटा नेकपा एमाले जो जिम्मेवार राष्ट्रिय शक्ति पनि हो, उसको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अनि यसको भूमिका के हो भन्दा मैले अघि नै भने नि, अहिले अल टाइम मनोबल लो भएको समय हो व्यवसाय। तपाईँले भनेकै अहिलेसम्मको चाहिँ उसमा सबैभन्दा अल टाइम लो मनोबल लो भएको अवस्था हो यो निजी क्षेत्रको
भूकम्प र कोभिड पछाडि भन्दा पनि
पछाडि भन्दा पनि। र यसलाई उठाउनको निम्ति सबभन्दा पहिला के हो भने उसलाई सुरक्षित छु भन्ने महसुस गराउनु। हामीले धेरै ठाउँ भनेका छौँ यो कुरा कि जति उसको अहिले क्षति भएको छ, निजी क्षेत्रको सम्पत्तिमाथि जुन हमला भएको छ, क्षति भएको छ, इन्सुरेन्सले दिएर उसको जति इन्सुरेन्सले दिएपछि पुग्दैन त्यो राज्यले तिर्दिनुपर्छ।
त्यो राज्यको सामर्थ्य छ।
हो, तिर्नु पर्यो। त्यति ठुलो क्षति पनि होइन, 20-25 अरबको कुरा कति छ होइन, त्यो चाहिँ राज्यले त्यसको चाहिँ क्षतिपूर्ति दिनुपर्छ होइन, यदि त्यो राज्यको हो भने। किन भन्दा 35% 30-25% ट्याक्स त त्यही मेसिनले उसलाई तिरिरहेको हो नि त, तिरिरहेको बिजनेस हो नि त त्यो राज्यलाई त, भने त्यो राज्यले जिम्मा लिनुपर्छ। यसले एक खालको मनोबल बढाउँछ। दोस्रो कुरा हामीले भन्यौँ नि, सोसाइटीलाई, समाजलाई, सबैलाई ओरिएन्टेट गरेर लानु पर्यो कि यो व्यक्तिको मात्रै होइन, यो हाम्रो पनि हो होइन, हाम्रो पुस्ताको लागि, हाम्रो भविष्यको लागि हो भन्ने कुरा हामीले शिक्षित गर्नु पर्यो कि। त्यसो भयो भने हामीले निजी क्षेत्रलाई अगाडि लान्छौँ। अब अन्तर्राष्ट्रिय विदेशी लगानीको कुरै छोडिदिनुहोस्, तपाईँले नेपालमा भएका लगानीकर्ताको मनोबल उचाल्नुहोस्, नेपालमा भएका व्यवसायहरूको मनोबल उचालिदिनुहोस्, यसैले हामीलाई 5-7 वर्षमा धेरै समृद्ध बनाइसक्छ।
यहाँले चाहिँ सरकार र निजी क्षेत्र बिचको समन्वयकारी भूमिका यदि भइदियो भने मुलुक समृद्ध बन्नलाई धेरै समय लाग्दैन भनेर पटक पटक भन्ने पनि रहनु भएको छ होइन। त्यसका लागि हामीले कुन कुन पक्षहरू जिम्मेवार छौँ र जागरुक हुनुपर्छ भन्ने लागेको छ यहाँलाई?
होइन, मैले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ। एक त सबै सोसाइटीले निजी क्षेत्रलाई हेर्ने अहिलेसम्मको दृष्टिकोणै चेन्ज हुनुपर्छ हेर्नुहोस् होइन। निजी क्षेत्रले गरिरहेको उद्योग व्यवसाय कल कारखाना यो सबैको नेपालको समाजको हो भन्ने बुझ्नु पर्यो होइन। त्यस कारणले त्यसलाई हमला गर्दाखेरि हाम्रो सबै मेरो व्यक्तिगत जीवनमा पनि त्यसले असर गर्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। अहिले भाटभटेनीलाई को मिनबहादुरजीलाई असर पऱ्यो होला ठुलो, तर त्यसको असर मेरो जीवनमा पनि आइपुग्छ भन्ने कुरा बुझ्नु पर्यो कि एक। दोस्रो कुरा, हाम्रो इकोनोमी संसारमा भइरहेको इकोनोमी मोडेलहरूमा जुन चेन्ज भइरहेछ त्यो चेन्जसँगै हाम्रो इकोनोमीका मोडेलहरूलाई पनि परिवर्तन लानु पर्यो, गर्दै लानुपर्छ हामीले। यदि गएनौँ भने हामी पछि पर्छौँ होइन। र तेस्रो, हामीसँग भएको इकोनोमीका फन्डामेन्टल जुन शक्तिहरू छन्, जुन ऊ छन्, अघि तपाईँसँग अलि इन्फर्मल कुरा पनि गर्दै थिएँ मैले कि हामी 8000 भन्दा माथि अग्ला हिमालहरू संसारभरि 14वटा छन्, तर हामीसँग 8वटा छन्। त्यो कति ठुलो स्ट्रेन्थ हो पर्यटनको लागि होइन। गौतम बुद्ध जन्मेको तेस्रो चाहिँ दोस्रो चाहिँ त जनसङ्ख्या छ बुद्धिस्टहरूको संसारभरि होइन। गौतम बुद्ध जन्मेको देश हामीसँग कति ठुलो स्ट्रेन्थ हो। हिन्दूहरूको लागि पशुपतिनाथ भनेको कति ठुलो स्ट्रेन्थ हो। यस्तो स्ट्रेन्थहरू छ कि हामीसँग, त्यसलाई चिन्ने र त्यसलाई अनुकूल हामीले ढालेर अगाडि बढाउने, त्यसमा निजी क्षेत्रको सहकार्यमा काम गर्ने, निजी क्षेत्रलाई कसरी जोड्ने, त्यसलाई निजी क्षेत्रलाई त्यो काममा कसरी लगाउने होइन, तिनीहरूलाई त्यसमा कसरी इन्भल्भ गर्ने भन्ने कुरामा हामी केन्द्रित हुनु पर्यो।
अलिकति खुल्ला बजार अर्थनीतिलाई चाहिँ सरकारले चाहिँ त्यो नीतिगत रूपमा आत्मसात गर्यो भने हाम्रो इकोनोमी चाहिँ चाँडो रिभाइभ हुन्छ भन्ने खालको यहाँको आफ्नो दृष्टान्त पनि थियो।
खुला बजार अर्थतान्त्रिक नीतिमा सरकारको समन्वयकारी भूमिका भनेर मैले जुन तपाईँले अघि भन्नुभयो त्यो कुरा उठाइरहेको छ। यसमा दुईवटा कुरा हो। खुला बजार अर्थतन्त्रमा के हुन्छ भने वस्तुको मूल्य माग, मूल्य चाहिँ माग र पूर्तिमा निर्भर गर्छ होइन।
माग बढ्यो भने त्यसको मूल्य पनि बढ्छ, माग घट्यो भने त्यसको मूल्य पनि घट्छ भन्ने जुन छ। कहिलेकाहीँ के हुँदै भइदिइरहन्छ भने कृत्रिम माग सिर्जना गर्ने र कृत्रिम चाहिँ मूल्य वृद्धि गर्ने यस्तो परिस्थितिमा मार्केटमा खुला बजार अर्थतन्त्रमा हुन्छ।
मूल्य वृद्धि गर्ने,
त्यतिखेर सरकारको समन्वयकारी भूमिका हुनुपर्छ भनेको हो मैले, होइन?
त्यसलाई नियमन गर्नुपर्ने ठाउँमा नियमन पनि गर्नु पर्यो, नियन्त्रण गर्ने ठाउँमा नियन्त्रण गर्छ होइन,
सरकारले त्यसलाई नियन्त्रण गर्छ, ओहो नियमन गर्छ त्यसले, त्यसले नियमन त ल यहाँ गल्ती हुँदैछ है, करेक्सन गरिदिन्छ कि होइन?
पनिसमेन्ट सिर्जना गर्ने होइन, करेक्सन गराउने।
हो हो, समन्वयकारी भूमिका भनेको मैले त्यो हो कि कहिलेकाहीँ यो छाडा अगाडि बढ्यो भने होइन, अनियन्त्रित हुन खोज्यो भने सरकारले समन्वय गर्नुपर्छ।
कतिपय अवस्थामा व्यवसायहरूलाई स्वतन्त्र ढङ्गले व्यवसाय गरिरहँदाखेरि नै राज्यलाई आर्थिक रूपमा टेवा पुग्थ्यो, तिनीहरूले कर तिर्थे, रोजगारी सिर्जना गर्थे, थप लगानीको वातावरण भित्राउनका लागि सेतुको भूमिका खेल्थे भनिन्छ। तर तपाईँ जस्तो व्यवसायीहरू चाहिँ राजनीतिमा लाग्नुहुन्छ भन्ने आरोप छ क्या, चाहे त्यो विनोद चौधरीलाई किन नहोस्, चाहे त्यो भगीरथ सापकोटालाई किन नहोस्।
होइन, राजनीति भनेको यस्तो हो कि हामीले कसरी बुझ्यौँ राजनीतिलाई भन्दा हामीले बुझेको राजनीति अर्कै भयो, होइन? तपाईँले बुझेको र मेरो बुझेको फरक पनि हुनसक्ला। हामीले बुझेको के हो त भन्दा यदि समाज मेरो व्यक्तिगत मेरो बिजनेस राम्रो हुने हो भने, मुलुकको पोलिटिकल स्टेबल नहुने हो भने, आज एउटा सरकार आएछ, एउटा अर्थनीति ल्याएछ, भोलि अर्को ल्याएछ, बजेटको अर्को नीति ल्याएछ, पर्सि अर्को ल्याएछ, ट्याक्स सिस्टम अर्को बनाइदिएछ, भोलि अर्को सरकार आएछ त्यसले मोनिटरी पोलिसी अर्को बनाइदिएछ, यसले एकदमै इकोनोमी निजी क्षेत्र सबैलाई अनस्टेबल बनाइदियो, मनोबल गिर्ने बनाइदियो। त्यसको लागि स्थिर हुनु भनेको त राजनीति स्थिर हुनुपर्दो रहेछ। राजनीति स्थिर हुनु भनेको राजनीतिक पार्टीहरू बलिया हुनुपर्दो रहेछ। जब राजनीतिक पार्टीहरू बलिया हुन्छन्, निष्कलङ्क हुन्छन्, सफा हुन्छन्, त्यतिखेर यो सबै कुरा राम्रो हुँदो रहेछ। त्यसको लागि त्यो राजनीतिक पार्टी राम्रो बनाउने हो भने त राम्रा एजेन्डाहरू त त्यहाँ लानु पऱ्यो नि त, जानु पऱ्यो नि त। यसरी व्याख्या गऱ्यौँ हामीले के। त्यसो भएर हामीले राजनीतिमा हामीले त्यसो भएको हुनाले राम्रा इस्युहरू, व्यावसायिक इस्युहरूलाई इस्टेब्लिस गर्ने र ती पार्टीलाई राम्रो बनाउने त हामी पनि त जानु पर्दो रहेछ नि त।
हो, त्यसका लागि व्यवसायहरू चाहिन्छ।
त्यहाँ हामी बाहिर बसेर कराउने भन्दा भित्रै बसेर पनि भन्नु पर्दो रहेछ भन्ने महसुस गरेको
अब नेकपा एमालेको एउटा विभागको सदस्य पनि हुनुहुन्छ यहाँको होइन, जनवर्गीय सङ्गठनको। अब त्यहाँभित्र गएर नेतृत्व तहमा गएर म व्यवसाय मैत्री, निजी क्षेत्र मैत्री एजेन्डाहरू स्थापित गर्न सक्छु भन्ने लागेर नै केन्द्रीय सदस्यका लागि यहाँले तयारी गर्नुभयो हो।
हो। मैले के भन्दैछु भने नि, म एक्लै गएर होइन, उद्यममा जोडिएका, व्यवसायमा जोडिएका, पेसामा, जुनसुकै पेसामा जोडिएको मान्छेहरू, हिजोको जुन तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो होल टाइमर कार्यकर्ता भन्दै हुनुहुन्थ्यो, अहिले जेनजी मुभमेन्टपछि जति राजनीतिक पार्टीहरू नयाँ पार्टीहरू आएछ त्यसमा सम्पूर्ण पार्टीहरूमा तपाईँले हेर्नु सम्पूर्ण पेसासँग जोडिएका कार्यकर्ताहरूले राजनीतिक पार्टी निर्माण गर्दैछन्। त्यसले यो पुरानो राजनीतिक पार्टीहरूलाई एउटा चाहिँ त थ्रेट गरिरहेछ कि। त्यस कारणले अब पुरानो पार्टीहरूले के गर्नुपर्छ भन्दा पेसासँग जोडिएका, व्यवसायसँग जोडिएका कार्यकर्ता र नेता निर्माण गरेर गएन भने पुरानो पार्टीहरूलाई अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले मैले के भन्दैछु भन्दा अब जाने इकोनोमीलाई राम्रो बनाउने हो भने हरेक राजनीतिक पार्टीहरूले पुराना हो नयाँ हो सबैले कि पेसा व्यवसायसँग जोडिएका नेता तथा कार्यकर्ता निर्माण गरेर अगाडि जाउँ। यसले मुलुकलाई समृद्ध बनाउँछ, यसले राजनीतिक पार्टीहरूलाई शुद्ध गर्छ, शुद्धिकरण गर्छ र करप्सनबाट चाहिँ अघि तपाईँले भन्नुभयो भने करप्सनको कुरा गर्नुभयो, पैसाको कुरा गर्नुभयो, यो सबै जब मान्छे आफैमा इन्डिपेन्डेन्टली चाहिँ उभिन सक्छ, आफ्नै खुट्टा उभिएको नेता बन्छ, आफ्नै खुट्टा उभिएको कार्यकर्ता बन्छ, त्यसले आँखा झिम्काउनु पर्दैन।
अब मेरो अन्तिम जिज्ञासा यहाँलाई के छ भने 11औं महाधिवेशनमा 2400 भन्दा बढी प्रतिनिधि छन्। भोलि तिनीहरू पक्ष विपक्षमा आफ्नो लबिङमा भोट हाल्ने नहाल्ने आफ्नो विचार निर्माण गर्लान्। नेतृत्व छान्नका लागि सार्वभौम अधिकार लिएर तल्ला कमिटीबाट आएका ती प्रतिनिधिहरूसँग तपाईँको भन्नु के छ?
मेरो भनाइ के छ भन्नुहुन्छ भने तपाईँ हाम्रो सबैको जीवनस्तर उठाउने हो भने अहिलेको समस्या भनेको राजनीतिक समस्या होइन, यो अर्थनीतिकै समस्या हो, आर्थिक समस्या हो। यो इकोनोमी बिग्रिएको हुनाले राजनीति बिग्रिएको हो। त्यस कारणले इकोनोमी राम्रो बनाउने भनेको हाम्रो पर्सनल इकोनोमी पनि राम्रो बनाउने हो, सबै मान्छेलाई उद्यममा जोड्ने हो। तपाईँको गाउँसम्म तलसम्म चाहिँ मान्छेहरूलाई उद्यममा ल्याउने। यदि उद्यममा ल्याउने हो भने उद्यमशील मान्छेहरूलाई त्यो पार्टीमा लानको निम्ति सहयोग गर्नुहोस् सबैले, होइन? जो उद्यममा छ, व्यवसायमा छ, पेसामा छ, त्यो मान्छेहरूलाई सहयोग गर्नुहोस् र पार्टीलाई राम्रो गराउने दिशामा लानुहोस् भन्ने हो मेरो चाहिँ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि हामी शिलापत्र परिवार यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर।